नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एसएसबीले नेपालीलाई हातपात गरेपछि कैलालीको गौरी फन्टा नाकामा तनाव, कुटपिटको विरोध गर्दै नेपालीहरूद्वारा प्रदर्शन। रासपा सभापति लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दाको पेशी आज पनि स्थगित। मुद्दा हेर्न नमिल्नेमा परेपछि सुनवाई हुन सकेन। वर्षाका कारण क्षतिग्रस्त बीपी राजमार्ग अन्तर्गत काभ्रे क्षेत्रको सडक विस्तार तीव्र। बर्खे खोलासम्म 3 खण्डमा विभाजन गरी विस्तार गरिँदै।
प्रवेशद्वारहरूको काम अगाडि।
अवैध तेल तस्करीमा संलग्न भएको भन्दै अमेरिकाले भेनेजुएलाको एक तेल ट्याङ्कर नियन्त्रणमा लियो। अमेरिकाले डकैती गरेको भेनेजुएलाको आरोप। र नेपाल प्रिमियर लिगमा आज लुम्बिनी लायन्स र विराटनगर किङ्स भिड्दै विजेताले उपाधिका लागि शनिबार सुदूरपश्चिमसँग खेल्ने।
Shivam Cement.
खबरको सिलसिला प्रारम्भ गरौं कैलालीको सीमा नाकामा तनाव सम्बन्धी प्रसङ्गबाट। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीलाई हातपात गरेपछि कैलालीमा रहेको नेपाल भारत सीमा नाका त्रिनगर गौरी फन्टा नाकामा आज केही समय तनाव भएको छ। एसएसबीले हातपात गरेको भन्दै नेपालीहरू विरोधमा उत्रिएपछि नाकामा केही समय तनाव भएको हो। भारतीय सुरक्षाकर्मीले एक महिला र एक युवकमाथि कुटपिट गरेको स्थानीयले बताएका छन्। नेपालीमाथि कुटपिट भएपछि बिहान केही समय नेपाली भेला भएर प्रदर्शन गरेका हुन्। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म त्रिनगरले पनि नेपालीहरूले आफूहरूमाथि कुटपिट भएको गुनासो गरेको जनाएको छ। तर कुटिएका व्यक्ति भने सम्पर्कमा नआएको गुल्मले जनाएको छ। यता कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले आवागमनमा कडाई भएपछि सामान्य विवाद भएको जानकारी दिए। गुनासो गर्ने नेपालीहरू सशस्त्र प्रहरी र एसएसबी बीच छलफल भएर समस्या समाधान भइसकेको उनले बताए। नेपालमा जेनजी आन्दोलनपछि भारतीय अधिकारीले भारत प्रवेश गर्ने नेपालीमाथि चेक जाँचमा कडाई गर्दै आएका छन्। नेपालीहरूसँग सक्कली परिचय पत्र भएपछि मात्रै भारत प्रवेश गर्ने अनुमति पाउने गरेका छन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन दल दर्ताको निवेदन दिएकालाई नाम फिर्ता लिन चाहेमा आजको समय निर्धारण गरेको छ। आयोगले एक सूचना प्रकाशन गरी आज अपराह्न 4 बजेसम्ममा दलले नाम फिर्ता लिन चाहेमा लिन सक्ने जनाएको छ। आयोगमा 100 राजनीतिक दलले यस प्रणालीका लागि आवेदन दिएका छन्। प्राप्त भएको आवेदनमाथि आवश्यक अध्ययन गरी यही मङ्सिर 26 गतेसम्म स्वीकृत गर्ने आयोगको कार्यतालिका छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले यही मङ्सिर 21 देखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ताको समयसीमा दिएको थियो। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। 110 सदस्य समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन गरेकी छन्। आज पूर्व राष्ट्रपति भण्डारीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट जलेर नष्ट भएको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन गरेकी हुन्। अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारीले आफूलाई संसद भवनको अवस्था देखेर दुःख लागेको प्रतिक्रिया दिइन्।
पूर्व राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसद भवनमा भएको क्षतिका बारेमा जानकारी गराएका थिए। जेनजी आन्दोलनका क्रममा संसद भवन सहितका संरचनामा आगजनी र तोडफोड हुँदा ठूलो क्षति भएको थियो। ध्वस्त भएको नयाँ बानेश्वर स्थित संघीय संसद भवन पुनर्निर्माण भन्दा पनि सरकारले सिंहदरबारमा निर्माणाधीन संसद भवनबाटै काम सुरु गर्ने गरी तयारी अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा आज पनि स्थगित भएको छ। न्यायाधीशद्वय तेजनारायण पौडेल र सागर विष्टको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा राखिएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जनाएको छ। आज न्यायाधीश सागर विष्टको आफन्त जाहेरवाला कानुन व्यवसायी परेका कारण स्थगित गरिएको जनाइएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको पेशी कार्तिक 13 गतेपछि निरन्तर सरिरहेको छ। यसअघि दुई पटक रवि पक्षका कानुनी व्यवसायीहरूले निवेदन दिएपछि पेशी सरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालतका रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दिएका थिए। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले आज पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिँदैछ। बयानका लागि बुधबार आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यद्वय विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारीले प्रश्न तयार गरिसकेका छन्। यसअघि मंगलबार सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालसँग सोधपुछ गरिएको थियो। खापुङ जेनजी आन्दोलनको समयमा नेपाल प्रहरीको महानिरीक्षक थिए। आन्दोलनका क्रममा भदौ 23 गते प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै आलोचना हुने गरेको छ। यसअघि खापुङलाई आयोगले 24 घण्टे स्पष्टीकरण समेत सोधेको थियो। त्यसको केही दिनमै खापुङ कार्तिक 26 गतेबाट अनिवार्य अवकाश भएका थिए। अवकाश पाएका खापुङसँग त्यति बेलाको घटनाबारे आयोगले सोधपुछ गर्न लागेको हो। आयोगले पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग पनि आज नै बयान लिने भएको छ। जेनजी आन्दोलनको समयमा गृह सचिव रहेका दुवाडीलाई अन्तरिम सरकारले असोज 7 गते सरुवा गरेको थियो। उनलाई गृह सचिवबाट हटाएर राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। दुवाडीलाई पनि जाँचबुझ आयोगले विदेश र काठमाडौँ बाहिर जान प्रतिबन्ध लगाएको छ। आज दुवाडी र खापुङसँग बयान लिएपछि आयोगले वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई बोलाउने भएको छ। आन्दोलनको पहिलो दिन मानव स्रोत विभागमा रहेका कार्कीलाई खापुङले 24 गते काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुखमा खटाएका थिए। त्यसपछि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई र प्रधानमन्त्री केपी ओलीलाई बोलाउने आयोगको तयारी छ। जेनजी आन्दोलनको 3 महिनापछि जेनजी प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजीका तर्फबाट शहीद परिवारका सदस्य भोज विक्रम थापाले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौतापछि प्रधानमन्त्री कार्कीले जेनजीसँग भएको सम्झौता सरकारको अङ्ग भएकाले कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गरेकी छन्। दुई पक्षीय बीच भएको सहमतिले आगामी दिनको परिवर्तनलाई दिशानिर्देश गर्ने उनले बताए।
बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो।
सम्झौतामा सदाचार र सुशासन प्रवर्धन तथा भ्रष्टाचार निवारणको लागि स्थायी आयोग गठन गरिने, जाँचबुझ आयोगले अत्याधिक बल प्रयोग र गैर न्यायिक हत्याको छानबिन गरी दोषीहरूलाई फौजदारी कारबाही गर्न सिफारिस गर्ने, आन्दोलनकारीहरूलाई राजनीतिक गतिविधिमा सहभागी भएकै कारण फौजदारी कारबाही नगर्ने लगायत उल्लेख छ। त्यस्तै राजनीतिक दल र नेताहरूको नाममा रहेका प्रतिष्ठान, कोष र ट्रस्टहरूको छानबिन गरी गैर कानुनी सम्पत्ति राष्ट्रियकरण गरिने, सुशासन, समावेशिता र जनताको आकांक्षा पूरा गर्न संविधान संशोधनको लागि उच्चस्तरीय आयोग गठन गरिने सम्झौतामा उल्लेख छ। सम्झौतामा राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको पदावधि 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने उल्लेख छ। सम्झौतामा प्रधानमन्त्री कार्कीले हस्ताक्षर गरेपछि केही जेनजी प्रतिनिधिहरूले विरोध समेत जनाएका थिए। दाङको लमहीमा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 22 यात्रु घाइते भएका छन्। डडेलधुराबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 7455 नम्बरको बस बिहान 3 बजेतिर दाङको लमही नगरपालिका 1 कौडिया पुल स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना भएको हो। घाइतेहरूको अहिले लमही अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। बसमा 38 जना सवार थिए। बसको पट्टा भाँचिएर दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। बस पुलबाट खोलामा खसेको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमितिको बैठक आज पनि जारी छ। बैठक केन्द्रीय कार्यालय धुम्बाराईमा बुधबारदेखि सुरु भएको हो। बैठकमा पार्टीको आगामी महाधिवेशन चैत वा जेठमा गर्ने प्रस्ताव पेश भएको छ। आगामी 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन भएमा जेठमा तथा निर्वाचन नभए चैत्रभित्र निर्वाचन गर्ने प्रस्तावमाथि केन्द्रीय समितिमा छलफल हुनेछ। निर्वाचन कार्यतालिकामा पुसभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने उल्लेख छ। केन्द्रीय समितिको म्याद 6 महिना थपिएकाले त्यस बेलासम्म पार्टीको केन्द्रीय महाधिवेशन आयोजना गर्ने निर्णय भइसकेको छ। त्यही अनुसार चैत वा जेठमा महाधिवेशन गर्ने प्रस्ताव आएको हो। पहिलो दिनको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा सम्बन्धी प्रतिवेदन, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेले सक्रिय सदस्यता वितरण निर्देशिका सम्बन्धी प्रतिवेदन, उपाध्यक्ष हेमजङ गुरुङले महाधिवेशन कार्यतालिका, महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी र कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक र लेखा परीक्षण सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका थिए। आजको बैठकमा केन्द्रीय सदस्यहरूले प्रतिवेदनमाथि धारणा राखिरहेका छन्। नेपाली कंग्रेसले मापदण्ड विपरीत उम्मेद्वार सिफारिस नगर्न मातहतका निकायलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि अघिल्लो परिपत्र अनुसार उम्मेद्वार सिफारिस गर्न कंग्रेसले मातहत कमिटिलाई निर्देशन दिएको हो। कंग्रेसले प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ र समानुपातिकतर्फ तथा राष्ट्रिय सभाको लागि उम्मेद्वार सिफारिसको मापदण्ड तोकेको थियो। प्रत्यक्षतर्फका लागि बढीमा एक महिलासहित 3 जना र समानुपातिकतर्फ समावेशी सिद्धान्तलाई ध्यानमा राखेर कम्तीमा एक महिलासहित बढीमा 2 जनाको नाम निर्णय गरेर सिफारिस गर्न कंग्रेसले भनेको छ। यस्तै राष्ट्रिय सभा सदस्यको लागि मातहतका जिल्लाबाट योग्यता पुगेका सम्भावित नामको सूची माग गरी प्राप्त नाम मध्येबाट एक सिटका लागि 3 जनाको नाम पठाउन भनिएको छ। सहमति हुन सकेमा सहमति अनुसार र सहमति हुन नसकेमा बहुमतबाट निर्णय गरी केन्द्रमा पठाउन कंग्रेसको निर्देशन छ। तर कंग्रेसका क्षेत्रीय कार्यसमिति र जिल्ला कार्यसमितिहरूले केन्द्रले निर्धारण गरेको मापदण्ड विपरीत उम्मेद्वारहरू सिफारिस गरिरहेका छन्। भारतको गोवा स्थित एक रात्रि क्लबमा भएको आगलागीमा परेर मृत्यु भएका 5 जना नेपालीको शव नेपाल ल्याउन पहल सुरु भएको छ। दिल्ली स्थित नेपाली दूतावास तथा त्यहाँ काम गर्न बसेका अन्य स्थानीय नेपालीको समन्वयमा नेपाली नागरिकहरूको शव नेपाल ल्याउन पहल थालिएको हो। शनिबार भएको आगलागीमा परी दाङका चुर्णबहादुर पुन, सिन्धुलीका लीलबहादुर कटुवाल, झापाका सबिन विश्वकर्मा र सुदीप गुरुङ तथा डडेलधुराका मनोज जोराको मृत्यु भएको थियो। गोवा प्रहरीको सहयोगमा चुर्णबहादुरको शव एयर एम्बुलेन्स मार्फत लखनऊ र शव वाहन मार्फत घरसम्म पुर्याउने व्यवस्था गरिएको छ। अन्यको हकमा पनि थप पहल जारी रहेको बताइएको छ। भारतमा रहेका नेपालीले आर्थिक जोहो समेत गरेर शव पठाउने व्यवस्थामा सघाइरहेको बताइएको छ। रात्रि क्लबको भान्सामा सिलिन्डर विस्फोट भएर आगो लाग्दा 5 जना नेपालीसहित 25 जनाको मृत्यु भएको थियो। अन्य 6 जना भन्दा बढी घाइते भएका थिए। नेपाल प्रहरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहित 10 जना हाई प्रोफाइललाई धम्की दिने युवक प्रकाश पाठक विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। काभ्रे घर भएका पाठक विरुद्ध प्रहरी प्रधान कार्यालयको अनुरोधमा इन्टरपोल महासचिवालयबाट डिफ्युजन जारी गरिएको हो। भारत हुँदै इन्डोनेसिया पुगेका पाठक अहिले फिलिपिन्समा लुकेर बसेको आशंका छ। पाठकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर 10 जना हाई प्रोफाइललाई सफाया गर्ने धम्की दिएका थिए। उनले लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिएका हुन्। मोरङको रङ्गेलीबाट प्रहरीले बुधबार राति ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। 900 किलो अर्थात् 9 क्विन्टल भन्दा बढी गाँजा प्रहरीले बरामद गरेको हो। रङ्गेली नगरपालिका 8 स्थित विद्युत कार्यालयबाट करिब 200 मिटर पश्चिममा रहेको सुरेशमान श्रेष्ठको खेतबाट गाँजा बरामद भएको प्रहरीले जनाएको छ। खेतको बीचमा डुम्रीको रुखमुनि परालले छोपेर लुकाई छिपाई राखिएको अवस्थामा गाँजा फेला परेको हो। खोज तलास गर्ने क्रममा 29वटा बोराभित्र प्याक गरी परालले छोपेर राखेको अवस्थामा गाँजा फेला परेको प्रहरीको भनाइ छ। डिजिटल तराजुमा तौल गर्दा गाँजा 921 किलो 600 ग्राम भएको छ। बरामद भएको गाँजाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। गाँजाको कारोबार र ओसार पोसारमा संलग्नको पहिचान एवं खोजी तीव्र पारिएको जनाइएको छ। धनकुटा लगायत पूर्वी पहाडी जिल्लामा उत्पादन हुने गाँजा सुरक्षाकर्मीको आँखा छलेर भारततिर लैजान खेतमा भण्डारण गरिएको हुन सक्ने प्रारम्भिक अनुमान छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सप्तरीका दृष्टिविहीन बालबालिकालाई शिक्षामा सहज पहुँचका लागि सेभ the सप्तरीले स्थानीय पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण गरेको छ। सेभ the चिल्ड्रेनको 21,96,763 लागतमा 6 कोठाको छात्रावास, अपाङ्ग मैत्री शौचालय, स्नानघर, सङ्गीतालय र अध्ययन कक्षबाट हाल 20 जना भन्दा बढी दृष्टिविहीन बालबालिकाहरूले सेवा लिइरहेका छन्।
यो 4-5 वर्ष अगाडि यो होस्टलको, यो ब्लाइन्ड बच्चाहरूको होस्टलको एकदमै जीर्ण अवस्थामा थियो। यता सर्पहरू थियो, एकदमै फोहोर थियो, घरहरू चुइने थियो। अनि तपाईँको ठुल्ठुलो बहिनीहरूको लागि त्यो नुहाउने ठाउँ थिएन, पानी खाने ठाउँ थिएन। अनि हामीले सेभ the चिल्ड्रेनको स्पोन्सरसिप प्रोग्रामबाट सुरुमा 1 लाखबाट सुरु गऱ्यौँ। लास्ट अहिलेसम्म हामीले 21,60,600 कति रुपियाँ, 600 कति अनि 33 रुपियाँ हामीले यहाँ लगभग भनौँ न 22 लाख राउन्ड फिगरमा हामीले यो स्कुललाई सहयोग गरेका छौँ।
हमर घर सखरा छिन्नमस्ता गाउँपालिका 3 वार्ड नम्बर 3। हम राजविराजमे पढ़ै छी। श्री पब्लिक बिन्देश्वरी सेकेन्डरी माध्यमिक विद्यालय राजविराज 5 नम्बर वार्ड नगरपालिका। हम एहि होस्टलमे रहै छी, दृष्टिहीन छी। हमरा बहुते सहयोगी केलकै, बहुते धन्यवाद से कहै छी।
सेभ the सप्तरीले भवन निर्माण र शैक्षिक सामग्रीसँगै मनोरञ्जनका लागि वाद्यवादन लगायतका सामग्री उपलब्ध गराएपछि बालबालिका हर्षित भएका छन्। सेभ the सप्तरीले विभिन्न सङ्घ संस्थासँग मिलेर सप्तरी र महोत्तरी जिल्लाको विभिन्न स्थानीय तहमा शिक्षा, स्वास्थ्य, बाल संरक्षण, जीविकोपार्जन, कृषि लगायतका क्षेत्रमा काम गर्दै आएका छन्। वर्षाका कारण क्षतिग्रस्त बनेको बीपी राजमार्ग सडक खण्ड अन्तर्गत काभ्रे पलाञ्चोक खण्डको सडक तीव्र गतिमा विस्तार भइरहेको छ। सडक डिभिजन भक्तपुरले सो सडक अन्तर्गत निर्माण कम्पनी मार्फत काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिकाको भकुण्डेदेखि सिन्धुलीको सिमानामा बर्खे खोलासम्म 3 खण्डमा गरी विस्तारको काम अगाडि बढाएको हो। कामको सम्झौता भएपछि बर्खाको समय भएकाले त्यस बेला क्षति भएको ठाउँमा मर्मत गर्ने र सर्वे डिजाइनको काम भएको र असोज लगत्तैबाट काम सुरु गरेर तीव्रता दिएको ठेकेदार कम्पनीको भनाइ छ।
बिपी राजमार्ग अन्तर्गत यो चाहिँ हाम्रो 70 नम्बर ठेक्का भन्छ, 400 बेसीदेखि भकुण्डे बेसीसम्म, जुन चाहिँ 11 किलोमिटर छ। यो 10 मिटर चौडा प्लस नाला र ब्रेस्ट वाल भित्तामा लाउने वालसहित त्यसको निर्माण कार्य भइरहेको छ। अहिले हाल हाम्रो भित्तो ब्याक कटिङ अनि ब्रेस्ट वाल लगाउने अनि ढल नाला के अरे स्ल्याब कलभर्टको काम भइरहेछ। यो अब आउने 84को असारसम्मको समय हो यो। अब।
सडक डिभिजन भक्तपुरका अनुसार सडक विस्तारको क्रममा निर्माण कम्पनीतर्फबाट भित्ता काट्ने, आरसीसी वाल निर्माणका लागि फाउन्डेसनको काम भइरहेको र केही ठाउँमा कलभर्ट निर्माण, ब्रेस्ट वाल लगायतको काम भइरहेको छ।
बेसीदेखि गिम्ती बेसीसम्मको 11 किलोमिटरको सेक्सनमा काम उसको जिम्मेवारीमा छ। र यहाँ अहिले हाम्रो ब्याक कटिङको काम एकदम तीव्र गतिमा छ। ब्याक कटिङको मेजर आइटम पनि हो। त्यस्तै गरेर अब ब्रेस्ट वालहरू, मेसनरीको ब्रेस्ट वालहरूको काम अगाडि बढेको छ। त्यस्तै गरेर प्लम कङ्क्रिटको काम पनि सुरु भइसकेको छ।
भकुण्डेदेखि 400 बेसीसम्म लामा नवकान्तिपुर जेबीले 400 बेसीदेखि डालाबेसीसम्म खानी A1 Kamaljit जेबीले डालाबेसीदेखि सुक्खा पहिरोसम्म श्री उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेबीले काम गर्ने जिम्मा पाएका छन्। त्यस्तै बाँकी खण्ड सुक्खा पहिरोदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म भने जाइकाले गर्ने भएको छ। नागढुङ्गा मलेखु सडक खण्ड एक साताको लागि आंशिक बन्द गरी सडक विस्तार गर्न सुरु गरिएको छ। सडक कालोपत्रे तथा स्तरोन्नति गर्न नागढुङ्गा मुगलिङ सडक आयोजनाले बुधबारबाट आगामी पुस 1 गतेसम्म दैनिक 5 घण्टा गाडी बन्द गरेर काम तीव्र पारेको हो। आयोजनाका अनुसार नागढुङ्गादेखि पिपला मोडसम्म र पोखरे भिर क्षेत्रमा बिहान 10:30 देखि अपराह्न 3:30 बजेसम्म सडक आवागमन बन्द गरेर काम सुरु गरेको हो। धादिङको गल्छी गजुरी खण्ड पनि साँगुरो र जोखिमपूर्ण रहेकाले पोखरे भिर क्षेत्रमा सडक चौडा गर्नुपर्ने आयोजनाले जनाएको छ। त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक खण्ड कालोपत्रे गरी स्तरोन्नति सम्पन्न हुने चरणमा छ। काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गा पिपला मोड खण्ड कालोपत्रे उच्च प्राथमिकतामा राखिएको जनाइएको छ। नागढुङ्गा पिपला मोड खण्डका लागि काठमाडौँतर्फबाट जाने सवारी साधनलाई नागढुङ्गा चेकपोस्टमा र गल्छीबाट काठमाडौँतर्फ आउने सवारी साधनलाई खानेखोला तथा जुङ्गे खोलामा रोकिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर बेदुराम भूषालले नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा उभ्याउने अभियानमा आफूहरू लागेको बताएका छन्। अर्घाखाँचीको सन्धि खर्कमा नेकपाको जिल्ला पार्टी एकता सन्देश घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक भएर नयाँ सन्देश दिन आफूहरू लागि परेको बताएका हुन्। अहिले पनि केही पार्टीहरूसँग वार्ता र छलफल भइरहेको बताउँदै नेपाली जनताका आवश्यकता र समस्या समाधानमा आफूहरू अगाडि बढ्ने नेता भूषालले बताए। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले विद्यालयको भौतिक सुरक्षासँगै पठन पाठनको वातावरणलाई सुरक्षित र व्यवस्थित बनाउन 45 सामुदायिक विद्यालयमा घेराबारा निर्माण गरेको छ। विद्यालय खुला क्षेत्रमा रहेका कारण विभिन्न प्रकारका अवरोध र क्षतिको जोखिम बढेपछि गाउँपालिकाले घेराबार लगाएको हो। शैक्षिक सुधारसँगै भौतिक संरचनाको सुरक्षाको लागि गाउँपालिकाले योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गरेर घेराबार लगाइएको जनप्रतिनिधि र विद्यालयको भनाइ छ।
टेम्के गाउँपालिकाभरि 45वटा विद्यालयहरू छ। सबै पूर्ण रूपमा सबै विद्यालय घेराबारा गरिसकेका छौँ, जहाँ चाहिँ विद्यार्थीहरूलाई एकदमै जोखिम खेल्दाखेरि लड्ने सम्भावना अनि गाईबस्तु छिरेर जोखिम हुने भएको हिसाबले हामीले पालिकाभरिका विद्यालयलाई संरक्षण गरिसकेका छौँ।
तार घेराबारा भइसकेपछि चाहिँ अहिले विद्यार्थीहरू आफै पनि कन्ट्रोल नियन्त्रित हुने पहिलो कुरा चाहिँ, किनभने नत्र भने विद्यार्थीले कोही बाहिर जाने, भागेर जाने होइन, त्यो एउटा कुरा भयो। र अर्को कुरा भनेको चाहिँ विद्यार्थी नियन्त्रण त भयो, र अर्को समस्या चाहिँ हाम्रो सन्दर्भमा चाहिँ के थियो भने यहाँ गाईबस्तुहरू बर्खैभरि चाहिँ त्यो चरन क्षेत्र भनेको बर्खे बिदा हुन्छ, दसैँ तिहारको बिचमा त्यो 15-20 दिन हुन्छ, त्यतिखेर चाहिँ अब अभिभावकहरूले गाईबस्तु लिएर चाहिँ पुरै चरन बनाइदिने।
धेरै विद्यालयहरू एकान्तमा रहेकाले विद्यालयमा पशु चौपाया तथा मानिसहरूले उपद्रो गर्दा क्षति पुग्दै आएको अवस्थामा घेराबारा गरिएपछि सहजता भएको छ। घेराबारा लगाएपछि विद्यालयसँगै विद्यार्थीहरूको सुरक्षामा सहजता भएको छ। विगतमा विद्यालय क्षेत्र खुल्ला रहँदा भौतिक संरक्षण तोडफोड हुने, गाईबस्तु चराउने लगायतका समस्या रहेकोमा अब त्यसको अन्त्य भएको छ।
नेपालकै कान्छा ज्योतिष चुडामणि पाण्डेले आफूले अध्ययन गरेको गुल्मीको विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका छन्। उनले रेसुङ्गा नगरपालिका 10 सिमी चौरस्थित भगवती माध्यमिक विद्यालयका 182 विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका हुन्। विद्यालय एवं विद्यार्थीहरूलाई सहयोग गर्दा आफूलाई खुसी लागेको उनको प्रतिक्रिया छ।
न्यानो लुगा वितरण कार्यक्रम हामी अन्य जिल्लाहरूमा पनि गर्दैछौँ र यसको सुरुवात आफूले पढेको विद्यालय र आफ्नै गृह जिल्लाबाट गरौँ भनेर यहाँबाट सुरुवात भएको छ। र विशेष त यहाँ 182 जनालाई हामी स्वेटर र टोपी वितरण गर्दैछौँ र अन्य शैक्षिक सामग्रीहरू पनि विद्यालयको आवश्यकता अनुसार आगामी दिनहरूमा गर्ने नै छौँ। यसको पनि प्रतिबद्धता यहाँहरूको अगाडि राख्न चाहन्छु।
पाण्डेले विद्यालयमै पुगेर विद्यार्थीहरूलाई 1 लाख बराबरका स्वेटर र टोपी वितरण गरेका हुन्। भगवती माविमा सिमीचौर लगायत आसपासका क्षेत्रका विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। मध्य प्रदेश सरकार मातहतका विभिन्न सरकारी कार्यालयहरूमा लेखा कर्मचारीको प्रभावकारी व्यवस्थापन नहुँदा कामकाज प्रभावित भइरहेका छन्। आवश्यक कर्मचारी अभाव, सरुवा भएर पनि हाजिर नहुने प्रवृत्ति र त्यसमा समयमै कारबाही नहुनुले समस्या झन जटिल बन्दै गएको छ। यसले योजना कार्यान्वयन, बजेट परिचालनदेखि नियमित प्रशासनिक कार्य समेत ठप्प बनाएको छ।
मध्य प्रदेशका महत्त्वपूर्ण कार्यालयहरूमा लेखा कर्मचारी नहुँदा सरकारी कामकाज नै अस्तव्यस्त बनेको छ। योजना तथा बजेट परिचालनमा मुख्य भूमिका निर्वाह गर्ने लेखा समूहका कर्मचारीहरूले रमाना नपाएको भन्दै सरुवा भएका कार्यालयमा हाजिर हुन नजाने र सरकारले उनीहरूलाई कारवाही नगर्ने प्रवृत्ति वर्षौंदेखि दोहोरिँदै आएको छ। यसको सबैभन्दा ताजा उदाहरण बनेको छ जनकपुर धामस्थित प्रदेश वन निर्देशनालय। यहाँ 3 महिनादेखि एकजना पनि लेखा कर्मचारी छैनन्, जसले गर्दा अनिवार्य दायित्व अन्तर्गतका नियमित खर्च भुक्तानी र वन्यजन्तुबाट हुने क्षतिको राहत रकम वितरण रोकिएको छ। सोही कारणले खरिद मर्मतको प्रक्रिया अगाडि बढ्न सकेको छैन भने मातहतका निकायहरूको अनुगमन स्थगित हुनुको साथै कर्मचारी 3 महिनादेखि तलब भत्ताविहीन बनेका छन्। डिभिजन जलस्रोत तथा सिंचाई कार्यालय जलेश्वरबाट असोज 9 गते निर्देशनालयमा सरुवा गरिएका छैठौं तहका लेखाधिकृत पशुपति महतो अहिलेसम्म हाजिर भएका छैनन्। उनले आफू कार्यरत कार्यालयले रमाना नदिएको भन्दै नयाँ ठाउँमा हाजिर हुन नसकेको बताउँदै आएका छन्। कानून अनुसार सरुवा भएका कर्मचारीले 21 दिनभित्र नयाँ कार्यालयमा हाजिर अनिवार्य रूपमा हुनुपर्छ, तर पालना नगर्ने कर्मचारीहरूलाई कारवाही, दायित्व र जिम्मेवारीप्रति सचेत बनाउने कार्य भने व्यवहारमा देखिँदैन। यद्यपि लेखापालकै लागि अर्थ मन्त्रालय गुहार्न पुगेका निर्देशनालयका कर्मचारीहरूलाई प्रदेश सरकारका निमित्त प्रमुख सचिव जयकुमार घिमिरेले बिहिबारसम्म समस्याको समाधान हुने आश्वासन दिएका छन्। यसले लेखा कर्मचारी नहुनु व्यवस्थापन अजन्य कमजोरी हो कि उद्देश्य प्रेरित लापरवाही हो भन्ने प्रश्न उठ्न थालेको छ। जानकारहरूका अनुसार लेखापालहरू प्राय भुक्तानी सम्बन्धी गतिविधि बढी हुने आकर्षक कार्यालयहरूमा बस्न रुचाउँछन्। लेखा प्रणाली पारदर्शी बनाउन सकिए मात्र यस्तो प्रविधि रोक्न सकिने उनीहरूको सुझाव छ।
बाँकेको मध्यवर्ती क्षेत्रमा जंगली हात्तीबाट हुने क्षति न्यूनीकरणको लागि सेन्सर साइरन प्रभावकारी बन्दै गएको छ। जंगली हात्तीबाट हुने क्षति न्यूनीकरणको लागि पूर्व सूचनामा आधारित सेन्सर साइरन जडान भएपछि मध्यवर्ती बस्तीका नागरिकहरू सुरक्षित हुन थालेका हुन्।
दर्शकबिन, आज हामी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 बुचापुरमा छौँ। यस क्षेत्रमा जङ्गली हात्तीको आक्रमण हुने हुँदा यहाँ पछिल्लो समय हात्ती आएको जानकारी गराउनका लागि पूर्व सूचना प्रणाली लागू भएपछि यस क्षेत्रका नागरिकहरूलाई हात्तीबाट हुने त्रास र मानवीय क्षति रोक्नका लागि समेत सहयोग पुगेको छ। यो पूर्व सूचनामा आधारित साइरन हो। यो साइरन बजेपछि बस्तीमा हात्ती प्रवेश गरेको सूचना नागरिकहरूले पाउनेछन् र सचेत हुनुका साथै हात्ती धपाउन एकजुट हुने गर्छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले जङ्गली हात्तीको आक्रमणबाट मानवीय तथा अन्नबालीको समेत क्षति बेहोर्दै आएका थिए। अहिले पछिल्लो समय जंगली हात्तीबाट हुने जोखिम तथा क्षति न्यूनीकरणका लागि बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रको ओभरी, च्यामा, गोभारपुर र बुचापुर क्षेत्रमा जेडएसएल नेपालले पूर्व सूचना प्रणाली साइरन जडान गरेपछि हात्ती मानव द्वन्द्व न्यूनीकरणमा सहयोग पुगेको जेडएसएल नेपालका फिल्ड प्रतिनिधि कमल रेग्मी बताउँछन्।
हाल जेडएसएल नेपालले आफ्ना विभिन्न परियोजना मार्फत चारवटा स्थानमा पूर्व सूचनामा आधारित मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका प्रयासहरू गर्दै गइरहेको छ र यसले विशेषतः मानव हात्ती द्वन्द्वको न्यूनीकरणमा टेवा पुर्याउँदै आइरहेको छ।
जंगली हात्ती जंगलको छेउछाउबाट बस्तीमा प्रवेश गर्ने गर्छ। मध्यवर्ती क्षेत्रको बस्ती नजिकका नागरिकहरू जंगली हात्तीको जोखिममा रहँदै आएका थिए। तर अहिले हात्ती आएको सूचना बस्तीका नागरिकहरूलाई दिनका लागि निकुञ्ज क्षेत्रभित्र राखिएको साइरन प्रभावकारी भएको बुचापुर हात्तीसार केन्द्रका शालिग्राम यादव बताउँछन्।
गाउँ बस्तीमा हात्ती पस्दाखेरि त्यसलाई बजाउने यो स्विच थिचेपछि बज्ने हुन्छन्। अनि यो स्विच थिचेपछि तपाईँको गाउँलेलाई अब मान्छे बस्तीमा हात्ती आइसक्यो भनेर खबर हुन्छ र गाउँले जागरुक हुन्छ अनि सतर्कता अपनाउँछ।
बाँके राष्ट्रिय निकुञ्जमा 25 भन्दा बढी जंगली हात्तीहरू रहेका छन्। बस्तीलाई सुरक्षित गर्नका लागि तारबार गरिएको भए पनि जंगलमा हात्तीको आहारा नपुगेपछि हात्ती बस्तीमा प्रवेश गर्ने गर्दछ। जब हात्ती जंगलबाट बस्तीमा प्रवेश गर्छ अनि साइरन बज्ने गर्छ र गाउँका नागरिकहरू सचेत हुन्छन् र क्षति समेत रोक्नका लागि यो साइरन प्रभावकारी हुँदै गएको स्थानीयवासी शान्ति चौधरी बताउँछिन्।
हात्तीबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि पूर्व सूचना प्रणालीको लागि चाहिँ जुन साइरन राखेको छ, यसले चाहिँ अब आगामी दिनमा चाहिँ हात्तीबाट हुने क्षतिलाई, मानवीय क्षति जुन धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा गरेका छौँ।
पूर्व सूचनामा आधारित साइरन नहुँदा कति बेला कहाँबाट हात्ती बस्तीमा प्रवेश गर्छ भन्ने जानकारी हुने थिएन र हात्ती बस्तीमा प्रवेश गरेर घर तथा अन्न बालीलाई समेत नोक्सानी पुर्याउँदै आएको थियो। यो साइरन जडान भएपछि बस्तीका नागरिकहरू अहिले खुसी भएको स्थानीयवासी राधिका सुनार बताउँछिन्।
हात्तीले धेरै सताउने गरेको छ। अब हामीले पनि जानकारी पाउँदैनौँ, त्यसकारण साइरन राखेको हुनाले हामीलाई चाहिँ मानवीय क्षति, त्यसपछि बालीनालीको क्षति अनि जग्गाहरू घरहरू भत्काउने क्षतिको लागि हामीलाई एकदम सुरक्षित भएको छ।
पूर्व सूचना प्रणाली दिने यो साइरन स्थापना भइसकेपछि यसले आम नागरिकहरूलाई सूचना प्रवाह गर्ने गर्दछ। बस्तीका नागरिकहरू सबै एकजुट भई हात्ती लखट्नमा समेत सहयोग पुग्ने गर्दछ। यसले गर्दा मानवीय क्षति समेत कम हुँदै जाने विश्वास गरिएको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बुचापुर, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। म्याग्दीको बेनी नगरपालिका 4 बास्कुना गाउँलाई फलफुल र दुध गाउँको रूपमा विकास भएको छ। 24 घर परिवारको बसोबास रहेको बास्कुनाका बासिन्दाले पुरै गाउँमा सुन्तला खेती र गाई भैँसी पालन गरेर फलफुल र दुधलाई आम्दानीको स्रोत बनाएका हुन्। 20 वर्षअघि विदेशबाट फर्किएका अगुवा किसान तिलक गुरुङले सारेको एफएम भिलेज बनाउने परिकल्पना अहिले सफल भएको हो।
बास्कुनालाई चाहिँ एउटा एफएम भिलेजको रूपमा आजभन्दा चाहिँ 18-19 वर्ष पहिला मैले यो उसमा चाहिँ बोलेको थिएँ। त्यसलाई चाहिँ आज चाहिँ यो साकार भएको छ, जो कि एफएम भनेकै अब मिल्क एन्ड फ्रुट हो र हामीले चाहिँ एउटा दुधलाई चाहिँ फलफुललाई चाहिँ हामीले चाहिँ पुरा भइसक्यो लक्ष्य, किनभने किसानले बेचेर नै आज घर घरमा पैसा भित्रिएको अवस्था छ।
अब पहिला 5 नम्बर जोत्थेँ मैले, 5 नम्बर जोडेर सुन्तला लाएँ। अब सुन बेचेर 3 तोला सुन बेचेर सुनै किनेँ, सुन फलाएँ, सुनै किनेँ। त्यही सुन फलाएको सुनले फेरि सुन फर्काएँ। अझ गर्दैछु, अझ गर्दैछु। मैले यत्रो खर्कमा सुन लाउनु फलाउनु त हो।
कोदो, धान, मकै, गहुँ रोपिन्थ्यो। फाइदा दिएको छ, दुःख धेरै गर्नु पर्दैन। 12 वर्ष पछिबाट बल्ल दियो।
गत वर्ष 1 करोड 50 लाखको सुन्तला बिक्री भएको बास्कुनामा 7000 बढी बोट छन्। नयाँ बिरुवा थपिने क्रमसँगै वर्षेनी सुन्तला उत्पादन र किसानको आम्दानी बढेको छ। बास्कुना कृषि सहकारी संस्था मार्फत प्रतिदिन 500 देखि 1000 लिटर दुध पोखराको सुजल डेरीमा बिक्री हुने गरेको छ। सुन्तला खेती र दुध बिक्रीबाट बास्कुनाका किसानको जीवनमा परिवर्तन आएको छ। धान, कोदो, मकैको विकल्पमा किसानले सुन्तला खेती गरेका छन्। विदेश र बजारबाट फर्किएकाहरू सुन्तला खेतीबाट आत्मनिर्भर र स्वरोजगार भएका छन्। व्यवस्थित सिंचाई सुविधा र कृषि उपज ढुवानीका लागि सडक स्तरोन्नति गर्न बास्कुनाकै किसानहरूले माग गरेका छन्। सर्लाहीको मलङ्गवा स्थित गरिमा विकास बैंकले ठगेको भन्दै एकजना पीडितले आत्मदाह गर्ने प्रयास गरेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिका 6 का नथुनी मुखिया बिनले शरीरमा पेट्रोल छर्केर आगो लगाउने प्रयास गरेका हुन्। बैंकका अधिकारीसँग छलफल गर्न अन्य पीडितसँगै जिल्ला प्रहरी कार्यालय सर्लाही पुगेका बिनले प्रहरी परिसरमै आफूमाथि पेट्रोल छर्केर आगो लगाउने प्रयास गरेका थिए। प्रहरी र स्थानीयको सहयोगमा कुनै अप्रिय घटना भने हुन नपाएको जनाइएको छ। पीडितहरूले आफूहरूलाई धेरै ऋण दिने भन्दै बैंकले जग्गा लिलाम सकार गरेको तर लामो समय बितिसक्दा आफूहरूलाई थोरै मात्र ऋण दिएर बैंकले बेइमानी गरेको आरोप लगाएका छन्।
म पनि यो गरिमा विकास भन्ने ब्याङ्कमा ठगीमा परेको छु। अब झन्डै पीडित त धेरै छ, तर सबभन्दा बढी पीडा भोग्ने मान्छे म नै छु जस्तो लागेको छ मलाई। विगत 4 वर्षदेखि न्यायको लागि सङ्घर्षरत छौँ। बिस्तारै मसित धेरै पीडितहरू पनि जोड्यो। उहाँहरू सबैलाई लिएर विभिन्न कानुनी न्यायपालिकाहरूमा हामी मुद्दा दर्ता गऱ्यौँ, तर कुनै निकायले अहिलेसम्म हामीलाई न्याय दिने काम गरेको छैन।
हम गरिमा विकास में लोन लेबे गेली, लोन लेली तऽ परिवार के धऽ देली, हमरा चल गेली कुटमैता। ओ कहलक कि अहाँके लोन मिल जेतै। लोन करा देलकै आ पैसा कहाँ न कहाँ पठा देलकै, कोन खातामे ठग देलकै आ हाथमे पैसो नहि देलै।
ठग देलको।
सीसी कैमरामे देखू।
पीडितहरूले ऋण स्वीकृत गरेर जग्गा रोक्का गरे पनि आफूहरूले पैसा नपाएको गुनासो गरेका छन्। उनीहरूले ऋण नपाए पनि रोक्का गरिएको जग्गा लिलाम गर्ने धम्की बैंकबाट बारम्बार आएको बताएका छन्। राज्यले न्याय नदिँदा आफूहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेको उनीहरूको गुनासो छ। कतिपय पीडितले ऋण रकम बुझाइसक्दा पनि बैंकले जग्गा फुकुवा नगरेको बताए। पटक पटक बुझाएको पैसा बैंकका पूर्व म्यानेजर राम एकवाल शाहले बैंकको स्टेटमेन्टमा नचढाएको उनीहरूको आरोप छ। पीडितहरूले न्याय नपाए एकमुष्ट आत्मदाह गर्ने समेत चेतावनी दिएका छन्। अबको पालो कृषि खबर। दाङको घोराई उपमहानगरपालिका 13 डुम्मर गाउँका शिरबहादुर र पुरापुन अहिले मौरी पालनबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। 10 वर्षअघि 5वटा घारबाट सुरु भएको पुन दम्पतिको व्यवसाय अहिले 300 घारमा विस्तार भएको छ। उनीहरूले तोरी, चिउरी, रुदिलो, सिसौ लगायतका स्थानमा सिजन अनुसार घार सारेर मह उत्पादन गर्दै आएका छन्।
मौरी पालन गरिरहेको छु। अहिले चाहिँ अब त्यति राम्रो छैन, 180 ग्राम।
180 भएको छ है।
अन्त तोरी हुन्छ, सिसौरो हुन्छ। अन्दाज त्यही 9-10 क्विन्टल।
9-10 क्विन्टल होला है।
पुन दम्पति यतिबेला मौलाकोटमा राखिएको 180 घारबाट चिउरीको मह निकाल्न व्यस्त छन्। यस वर्ष 8 देखि 10 क्विन्टलसम्म मह बिक्री हुने अनुमान गरिएको छ। चिउरीको फुलबाट उत्पादन भएको मह प्रति किलो 500 रुपैयाँमा बिक्री हुँदै आएको छ। सिन्धुलीको गोलन्चोर गाउँपालिका वडा नम्बर 4 माझ कुबेन्डेका किसानले व्यावसायिक रूपमा जुनार खेती गर्ने गरेका छन्। यति बेला किसान बगैँचामा लगाएका जुनार बिक्रीका लागि बगैँचामा टिपेर बिक्री गर्न व्यस्त रहेका छन्। जुनार बगैँचाबाट प्रति केजी 65 रुपैयाँमा बिक्री हुने उनीहरू बताउँछन्।
अन्य तुलनामा गोलन्जोरो चाहिँ यसको राजधानी मेन ठाउँ चाहिँ गोलन्जोरो हो। गोलन्जोरोमा पनि यसको धेरै मात्रामा उत्पादन हुने चाहिँ अहिले जहाँ हामी छौँ यो माचको बिन्डे भन्छ, वडा नम्बर 4 को 3 कन्याको माचको बिन्डे भन्छ, यो आलेगाउँ भन्छ। यस्तो यो एरिया चाहिँ सिन्धुलीको सबैभन्दा बढी उत्पादन हुने पकेट क्षेत्र हो।
सिन्धुली जुनार उत्पादनको लागि प्रख्यात जिल्ला रहेको छ। गोलन्चोर गाउँपालिकाले जुनारबाट उत्पादन गरेको विभिन्न सामग्रीको बिक्री वितरण प्रचार गर्ने मङ्सिर 23 गतेदेखि 25 गतेसम्म जुनार प्रवर्धन मेला आयोजना गरेको छ।
विदेशलाई त्यागेर नेपालमै कृषि पेसा अँगालेका मोरङका एक किसानले राम्रो आम्दानी गर्दै आएका छन्। उर्लाबारी 2 का युवराज तिवारीले 3 लाखमा सुरु गरेको कृषि फर्मलाई अहिले 1 करोड हाराहारीमा पुर्याएका हुन्। 150 कुखुरा पालनबाट सुरु भएको फर्ममा अहिले 15वटा होलेस्टाइन गाई र 1500 भन्दा बढी ब्रोइलर कुखुरा पालन भइरहेको तिवारी बताउँछन्।
यो गोठ निर्माण गर्दाखेरि लगभग 3 लाख रुपियाँ लागेको छ। सबै टर्चबाट बनाएको छ, फलामबाट ढलाइ छ, म्याटहरू छन्, काउ म्याटहरू। यो आफ्नै लगानीले सबै किनेको। अब यो नगरपालिकाहरूले त्यस्तो अनुदान सनुदानमा पनि केही दिएको छैन। यहाँ अहिले अब त्यही हो, गाईहरू अब नयाँ नयाँ गाईहरू अब ल्याइयो होइन, पालियो, सुरुवात गरियो, दुध दुने बेच्ने। अहिले 9वटा दुने गाईहरू छन्, बाछा बाछी गर्दा 15-16वटै 17वटै पुग्छन्।
सम्पूर्ण खर्च कटाएर मासिक 40-50 हजार आम्दानी गर्ने तिवारी गाउँका परिवारका साथ हाँसी खुसी जीवन बिताइरहेका छन्। गाउँमै केही गर्ने उद्देश्यका साथ पशुपालनमा लागेका तिवारीको बिहान बेलुकाको दैनिकी नै फेरिएको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायरमा आज लुम्बिनी लायन्स र विराटनगर किङ्स प्रतिस्पर्धा गर्दैछन्। खेल दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा हुनेछ। लुम्बिनी राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल र विराटनगर सन्दीप लामिछानेको कप्तानीमा प्रतिस्पर्धामा उत्रनेछ। विराटनगर पहिलो क्वालिफायरमा पराजित भएर दोस्रो क्वालिफायर खेल्न लागेको हो भने लुम्बिनी इलिमिनेटरमा काठमाडौँलाई हराएर दोस्रो क्वालिफायरका लागि छनौट भएको हो। लिग चरणमा विराटनगरलाई 5 विकेटले हराएको लुम्बिनी उच्च मनोबलका साथ मैदानमा हुनेछ। आजको विजेताले सुदूरपश्चिम रोयलसँग शनिबार एनपीएल दोस्रो सिजनको उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायरमा विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम फाइनल प्रवेश गरेको हो। आइबिए मेन्स वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा नेपालले ऐतिहासिक पदक जितेको छ। 54 केजी तौल समूहमा चन्द्र थापा मगरले इरानी बक्सरलाई पराजित गर्दै काँस्य पदक पक्का गरेका हुन्। विश्व बक्सिङमा नेपालले पहिलो पटक पदक निश्चित गरेको हो। यो जितसँगै थापाले न्यूनतम 75,000 अमेरिकन डलर पुरस्कार रकम सुनिश्चित गरेका छन्। सेमिफाइनलमा उनले काजाखस्तानका प्रतिस्पर्धीलाई हराउन सके 1,50,000 अमेरिकन डलर पाउनेछन्। यस्तै 48 केजी तौल समूहमा लालबहादुर उप्रेती भने क्वार्टर फाइनलमा काजाखस्तानका बक्सरसँग पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएका छन्। उनले 10,000 अमेरिकन डलर पुरस्कार रकम सुरक्षित गरेका छन्। नेपाली बजारमा आज छापावाला सुनको मूल्य तोलामा 1000ले बढेर 2,53,100 कायम भएको छ। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 55 रुपैयाँले बढेर तोलाको कीर्तिमानी मूल्य 3,805 रुपैयाँमा कारोबार भइरहेको छ। पर्वतीय समुदाय एवं वातावरणका पक्षमा सकारात्मक परिवर्तन ल्याउन सहकार्य निर्माण गर्ने उद्देश्यका साथ आज विश्वका विभिन्न मुलुकमा अन्तर्राष्ट्रिय पर्वत दिवस मनाइँदैछ। दिवसमा हिमनदी पग्लिँदा पहाड तथा पर्वतीय जीवनमा पर्ने प्रभाव, पर्वतीय विकासका अवसर र चुनौतीबारे जनचेतना जगाउने काम हुने गर्दछन्। सरकार र जेनजी समूहबीच भएको 10 बुँदे सम्झौताप्रति अभियन्ता मिराज ढुङ्गानाले असन्तुष्टि जनाएका छन्। उनले सहमतिले जेनजी आन्दोलनको मूल आवाज र मागको उचित प्रतिनिधित्व गर्न नसकेको आरोप लगाएका छन्। दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले उपकुलपतिका लागि दरखास्त आह्वान गरेको छ। प्रतिष्ठानले आज सूचना जारी गर्दै योग्यता पुगेका इच्छुक नेपाली नागरिकलाई एक सातासम्ममा आवेदन दिन आह्वान गरेको हो। अमेरिकामा रहेका नेपाली नागरिक अजर राज भण्डारी चर्चित म्यागजिन फोर्ब्सको रिटेल एन्ड इकमर्स 2026 क्याटेगोरीमा अन्डर 30 सूचीमा सूचीकृत भएका छन्। राज भण्डारीले स्थापना गरेको हर्डले एक वर्षमा 1 करोड 50 लाख अमेरिकी डलरभन्दा बढी आम्दानी गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।